So what is up guys, welcome back again to my channel Nishchal Vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो राइट now म चाहिँ अहिले छु बानेश्वर होइन। बानेश्वर कहाँ भन्दाखेरि टक्क लगाएर केटिएम सोरुममा छु होइन, केटिएम सोरुम बानेश्वर ब्रान्चमा। सो राइट now म चाहिँ किन आयो भन्दाखेरि यहाँ चाहिँ अहिले अब ड्युक 200 को नयाँ कलर आएको छ होइन, नयाँ कलर भेरिएन्टमा आएको छ। सो त्यो यसो हेर्न प्लस अब सोरुम पनि भिजिट गर्नु परिहाल्यो होइन। सो यो अहिले नयाँ लोकेसनमा सिफ्ट भएको छ। बानेश्वरको पहिला उता साइडमा थियो भने चाहिँ अहिले यता साइडमा छ होइन। यो बिजुल बजारको अब बानेश्वरबाट बिजुल बजार आउँदा लेफ्ट साइडमा छ। सो अब भित्र गएर हेर्नुपर्ने हुन्छ नि के कस्तो रहेछ कलरहरू र अनि प्राइसहरू के छ, अनि प्लस 250 र 390मा प्राइस अपडेटहरू के कस्तो छ त्यो पनि बुझ्नेछु है। सो स्टे ट्युन, भित्र गएर हेर्नुपर्ने हुन्छ है त।
नमस्ते सम्पूर्ण भ्युवर्सहरूलाई, welcome to KTM Baneshwar ब्रान्चमा। आज चाहिँ हामी स्पेसली हाम्रो यो ड्युक 200 को बारेमा केही डिस्क्रिप्सन र इन्फर्मेसनहरू हामीले तपाईँलाई प्रोभाइड गर्न गइरहेका छौँ। हाम्रो केटिएम बानेश्वर ब्रान्चको कुरा गर्नु पर्दाखेरि पहिला हाम्रो अल्फाबेटाको अपोजिटमा थियो भने अहिले हामी सिफ्ट भएर बिजुली बजार पुलसँगै सिफ्ट भएका छौँ। यो चाहिँ हाम्रो नयाँ 2023 मोडलको न्यू कलर भेरिएन्टमा आएको छ ड्युक 200। इन्जिन स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि तपाईँको single cylinder liquid cooled DOHC FI engine छ यसमा। अनि तपाईँको पावरको कुरा गर्नु पर्दाखेरि 25 PS at 10,000 RPM छ भने टर्कको कुरा गर्नु पर्दाखेरि 19.5 NM newton meter at 8,000 RPM को टर्क यसले जेनेरेट गर्छ। मिटर कन्सोलको कुरा गर्नु पर्दाखेरि तपाईँको मिटर चाहिँ तपाईँको LCD digital cockpit available छ यसमा। अनि तपाईँको सर्टेन कुराहरू इन्फर्मेटिभ, एकदम इन्फर्मेटिभ छ मिटर चाहिँ। तपाईँको अब एबिएसहरूको कुराहरू, मोडहरूको कुराहरू चाहिँ तपाईँको यो मिटरबाट नै तपाईँको स्विच गर्न मिल्छ। त्यसको लागि चाहिँ हामीले अब एबिएसको लागि चाहिँ जाँदा चेन्ज गर्नको लागि चाहिँ हामीले एबिएसमा गइसकेपछि तपाईँको यहाँ रोड भनेर देखेको छ, यो चाहिँ मोड हो होइन। अब यो तपाईँको अफ के भन्छ सुपर मोटो मोडमा चेन्ज गर्नको लागि चाहिँ हामीले यो सेट थिचिराख्नु पऱ्यो, कि प्रेस्ड भनेर आउँछ, रिलिज बटन आउने बित्तिकै छोड्यो भने यो चाहिँ सुपर मोटो मोडमा जान्छ। सुपर मोटो मोडमा भनेको चाहिँ तपाईँको पछाडिको एबिएस चाहिँ एबिएस मोटरले अफ गरिदिन्छ तपाईँको त्यो चाहिँ तपाईँको। अनि प्राय अफ रोडिङहरूमा तिनीहरूमा चाहिँ सुपर मोटो मोड युज हुन्छ भने अन रोडमा हाइवेतिर युज गर्नको लागि चाहिँ तपाईँको रोड मोड हो। रोड मोड त्यसरी नै चेन्ज गर्नको लागि चाहिँ यो सेम प्रोसेस हो, सेट थिचिराख्ने, कि प्रेस्ड आउँछ, रिलिज बटन आइसकेपछि तपाईँको छोड्यो भने चाहिँ तपाईँको रोड मोडमा आयो। रोड मोडमा चाहिँ तपाईँको अगाडि पछाडि दुवै एबिएस अन हुन्छ। फ्युल ट्याङ्क क्यापासिटी चाहिँ यो बाइकमा तपाईँको 13.5 लिटरको फ्युल ट्याङ्क क्यापासिटी छ। सिट हाइटको कुरा गर्नु पर्दाखेरि तपाईँको यसमा 823 mm को सिट हाइट छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 155 mm को ग्राउन्ड क्लियरेन्स छ। त्यो चाहिँ एकदम तपाईँको अफ रोडिङको लागि होस् या तपाईँको अब ओभरअल जतातिर हिँड्नको लागि पनि एकदम राम्रो ग्राउन्ड क्लियरेन्स हो। सकको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्टमा तपाईँको डब्लुपीको अपसाइड डाउन सक युज भएको छ भने पछाडिको चाहिँ तपाईँको इन्ड्युरेन्सको मोनोसक युज भएको छ। One of the best shock manufacturer हो इन्ड्युरेन्स र डब्लुपी दुइटै। रिम साइज र टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको रेयरमा 431.8 mm को रिम युज भएको छ र टायर चाहिँ तपाईँको 150/60 को एमआरएफ रेभ्स युज भएको छ। फ्रन्टमा चाहिँ लाइकवाइज पछाडिको रेयर रिम जस्तै तपाईँको फ्रन्टमा पनि 431.8 mm को रिम युज भएको छ र टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 110/70 को एमआरएफको टायर युज भएको छ।
ब्रेकिङ सिस्टमको कुरा गर्नु पर्दाखेरि one of the best braking Duke 200मा available छ। फ्रन्टमा 300 mm disc with radially mounted caliper use भएको छ भने रेयरमा चाहिँ तपाईँको 230 mm disc with floating caliper use भएको छ र तपाईँको dual channel ABS system available छ विथ अप्सनल सिस्टम छ तपाईँको रोड मोड र सुपर मोटो मोड भनेर। च्यासिसको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको split trellis frame chassis use भएको छ। यसले चाहिँ तपाईँको वेट रेसियो रिड्युस गर्नको लागि एकदम हेल्प गरेको छ। र बडीको टोटल कर्भ वेटको कुरा गर्नु पर्दाखेरि तपाईँको 159 kg चाहिँ तपाईँको बडी वेट रहेको छ। हेडलाइटको कुरा गर्नु पर्दाखेरि तपाईँको एकदम स्टाइलिस हेडलाइट युज भएको छ। Halogen headlight with LED DRLs use भएको छ। अब प्राइसिङको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो 200 सीसीको पावर प्याक मेसिन चाहिँ हामीलाई अहिले तपाईँको 564,900मा अभाइलेबल छ र अहिले हाम्रो फाइनेन्सिङको फेसिलिटीहरू पनि छ, एक्सचेन्जहरू पनि भइरहेको छ होइन। एक्सचेन्ज गर्दाखेरि तपाईँको एक्स्ट्रा भ्यालुएसनहरू पनि हामीले प्रोभाइड गर्छौँ। फाइनेन्सिङ फेसिलिटीमा चाहिँ हामीले 50% डाउन पेमेन्टमा तपाईँको 9.9% इन्ट्रेस्ट रेटमा अभाइलेबल गरेका छौँ। कलर अप्सनको कुरा गर्नु पर्दाखेरि तपाईँको अहिले हामीसँग यो सिल्भरमा अहिले नयाँ 2023मा लन्च भएको छ। अनि अर्को भनेको तपाईँको इलेक्ट्रोनिक ओरेन्ज पनि हामीसँग अभाइलेबल छ। त्यो चाहिँ तपाईँको त्यो पनि तपाईँको 2023 मोडल नै हो। यदि तपाईँ कुनै पनि केटिएम ब्रान्डको कुनै पनि मोडल बाइक लिन चाहनुहुन्छ भने अथवा टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने तपाईँ भिजिट गर्न सक्नुहुन्छ केटिएम बानेश्वरमा, जुन चाहिँ हाम्रो बिजुली बजारको पुलसँगै लोकेटेड छ। यदि अरू कुनै तपाईँको फर्दर इन्फर्मेसनको लागि तपाईँ सिधै बानेश्वर सोरुम भिजिट गर्नुहोला।
सो अलराइट गाइज, अब चाहिँ यो ड्युक 200 होइन, सिल्भर मेटालिक, अब टेस्ट राइड हान्नुपर्ने हुन्छ होइन, ठक्क लगाएर। हुन त ड्युक 200 अब टेस्ट राइड हानि नै रह हो, त्यही पनि एकचोटि फर्मालिटिजको लागि भयो भने हानिदिउँ। पहिला चाहिँ ढोकिहाल्नुपर्छ गाइज है। लो फ्युल जाउँ ल गाइज। तर यो बाइक चाहिँ होइन, यो बाइक चाहिँ अहिलेको यो यङ जेनेरेसन भनौँ न, जस्तै प्लस टू भर्खर सकाएको, प्लस टू सकाएको होइन, अब कोही अब एससी दिएकोहरूले पनि किनिरहेको हुन्छ होइन। सो तिनीहरूलाई चाहिँ एकदम बेस्ट हुन्छ क्या। म चाहिँ होइन अरू बाइक भन्दा नि यो ड्युक नै, ड्युक 200 नै, फेरि ड्युक 250 होइन, ड्युक 200 नै बवाल हुन्छ जस्तो लाग्छ कि मलाई होइन। यो ड्युकमा चाहिँ सबभन्दा मलाई मनपर्ने कुरा चाहिँ के भनेपछि एबिएस अन अफ गर्ने सिस्टम जुन छ नि मोड, त्यो मोड चाहिँ मलाई बवाल लाग्छ क्या। मलाई अरू भन्दा नि अब पिकअप पावर यताउता होइन, दुनियाँ दिवाना जे जस्तो भए पनि होइन, मलाई यो एबिएस अन अफ गर्ने जुन यो मोड हुन्छ नि, यो यसले नै मलाई ड्युक मनपर्ने हो होइन। अब मेरो डोमिनार 400मा त्यो सिस्टम छैन होइन, तर यो ड्युक चाहिँ ओपी हो क्या। अब प्राइस अलिकति अरू नर्मल 200 भन्दा अलिक धेरै भए पनि होइन, तर वर्थ इटै छ है। तर म चाहिँ अब धेरै हाइट भएको मान्छेलाई भन्दा पनि अब अहिलेको यङ जेनेरेसन हुन्छ नि, 20-21 वर्षको केटाहरू हुन्छ नि, त्यस्तोको लागि चाहिँ सही हुन्छ क्या। पावर पिकअप पनि बवाल छ है।
सो अहिले यो कलर यो सिल्भर आएर पनि दामी देखाएको छ है, खुबी देखाएको छ कलर चाहिँ। सो मलाई कलर चाहिँ दामी लागेको छ क्या, व्हाइट के अरे ब्ल्याक र टक्क लगाएर सिल्भर मेटालिक सिल्भर टक्क लगाएर अब चाहिँ। अनि सोरुम चाहिँ हाम्रो यहाँनिर छ है, टक्क लगाएर यो बिजुली बजारको पुल भयो होइन, ट्याक्कै बिजुली बजार पुलको अगाडि छ। ओ मलाई पनि ठिकै देखिँदो रहेछ यार, हाइट त ठिकै हुँदो रहेछ त। बाइक चाहिँ अब यो कलर चाहिँ ओपी नै छ है। सो पहिला ओरेन्ज मा थियो, अब त्यो चाहिँ ओरेन्जभन्दा यो अहिले नयाँ आएको 2023 मोडलमा यो अब नयाँ आउनुमा चाहिँ यही हुन्छ होइन। अनि त्यो अर्को यस्तो ओरेन्जमा चाहिँ अब आउँदैन रे, अब लिमिटेड स्टक छ, त्यो पुरानो त्यति हो, नयाँमा आउँदैन। सो यही 5,65,000 वर्थ it हुन्छ कि हुँदैन होइन। सो तपाईँहरूलाई थाहा होला, धेरैले चढिराख्नु भएको छ होइन। सो नेपालमा अब यङ जेनेरेसनहरूले केटाहरूले बवाल रन्काएर आउँछ ड्युक। सो आजको लागि यति नै है। अब मैले चाहिँ खासमा अब यो कलर आएको छ भने अपडेट मात्रै गराउनु खोजेको हो होइन। अब अरू बारे त तपाईँहरू सबैलाई थाहै छ। सो यति नै हो आजको लागि। Thank you for watching, keep loving, keep sharing है। भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि अब बाँकी पछि भेटौँला है त। बाई।